होइन सर?
हो सर, हो।
ल सेयर सर, माथि आउनु सर, माथि आउनुहोस् है।
डिमान्ड र मार्केटमा,
हामीले एकदमै डेन्जर कुरा भनिदियो।
हेलो, त्यो हाम्रो डिमान्ड र सप्लाईले मुभ गर्ने मार्केटमा अनि यो म्यानुपुलेसन भन्ने कसरी आउँछ गुरु खास?
हजुर। म्यानुपुलेसन अब कहिलेकाहीँ हुनसक्छ ग्रुप ग्रुप मिलेर होइन। म्यानुपुलेसन चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले नबेच अथवा तपाईँहरूको सबै एकजनाले अर्को ग्रुपले किनेर माथि माथि लिएर जाउँ भनेर भन्न खोज्यो भने ग्रुपहरू ग्रुप ट्रेडिङ, त्यसैले त्यो ग्रुप ट्रेडिङ चाहिँ नि बजारमा ग्रुप ट्रेडिङ भनेको मतलब के, कुनै सर्टेन रिकमेन्डेसनमा यो चलाउने भनेर जुन यो लेभल पार्ने भन्ने कुरामा चाहिँ नि यो चाहिँ नि हाम्रो बजारमा जुनसुकै देशको बजारमा पनि यो निषेधित छ, यो कानुनको दायराभित्र पर्छ होइन।
बढ्न थालेपछि।
तर दायराभित्र पर्छ, तर मेरो अनुमान यो हो, मैले ट्रेडिङ पर्पोजमा यो साइडबाट यहाँसम्म पुग्न सक्छ भन्ने खालको कुरा चाहिँ नि उसको नलेज अनुसारको कुरा भयो। अब उसको नलेज अनुसारको म्याथमेटिक्स क्यालकुलेसन अनुसारको बजारको मुभलाई क्यारी गर्ने भयो होइन, बजारको मुभलाई क्यारी गर्ने कुराहरू भयो। तर मैले भनिहालेँ म्यानिपुलेसन भनेको चाहिँ नि थोरै कम्पनी थोरै कित्ताहरूले प्राइसलाई माथि लिएर गइरह्यो माथि लिएर गइरह्यो भन्ने चाहिँ नि म्यानिपुलेसन हुन्छ र उसले चाहिँ नि माथि लगेर ठुलो सेल गर्छ भन्ने खालको कुरा हुन्छ। सानो सानो कित्ताले माथि लिएर जान्छ र ठुलो कित्ताले के भन्छ सेल गर्छ भन्ने कुरामा चाहिँ नि त्यो चाहिँ नि म्यानिपुलेसन हो। हो, त्यो म्यानिपुलेसन नहोस् भन्नलाई के हुनु पर्यो भन्दाखेरि ट्रेड भोल्युमलाई आजको भोलि अथवा प्रत्येक मिनट प्रत्येक सेकेन्ड विदेशतिर चाहिँ नि किन के अरे यो एक दिनमा मल्टिपल टाइममा सेल हुन्छ भन्दाखेरि त्यो म्यानिपुलेसन नहोस् भनेरै हो के, कसैले पनि कित्ताहरू एब्जर्भ गरेर नराखोस् भनेरै हो त्यो गरिरहने कुरामा चाहिँ नि। र उसलाई इजी इन्ट्री इजी एक्जिट भएको। इजी इन्ट्री भनेको अहिले तपाईँले 3 बजे कति 12-1 बजेतिर किन्नुभयो, तपाईँलाई ए 15-20 मिनटपछि यो घट्ला जस्तो लाग्यो, क्यान्डलमा तपाईँले हेरिरहँदाखेरि घट्ने जस्तो सिम्बोल आयो, क्यान्डलमा तपाईँले घट्ने सिम्बोल आउँदाखेरि पनि बेच्न पाउनुहुन्न क्या, त्यो म्यानिपुलेसन हो कि होइन क्या, सबभन्दा मेन कुरा चाहिँ नि त्यो। यस्ता त्यही भनेको नि हरिलठक पढाइ भनेको त्यही भनेको क्या, माथि गइरहेको छ अब कुनै ठाउँमा गएपछि मलाई थाहा छ कि मैले देखाइदिएँ भने यो ठाउँमा गएपछि अब यो ठाउँमा गएपछि प्राइस खस्छ भन्ने हुँदैन, यो ठाउँमा गइसकेपछि के हुन्छ प्राइस चल्न नसक्ने भन्ने हुन्छ। कुनै लिमिट जस्तो कि तपाईँले घर बनाउँदै जानुभयो, जति तला बनाउँदै जानुभयो भने कुनै ठाउँमा गएर तपाईँ रोकिनुहुन्छ हो, त्यो ठाउँबाट चाहिँ अब माथि जाँदैन भनिसकेपछि के हुन्छ भन्दाखेरि अब तपाईँ काम सिद्धियो भनेर फर्किनुहुन्छ भन्ने खोजेको जस्तै कुनै ठाउँमा गइसकेपछि प्राइसहरू चल्न सक्दैन। अथवा अझै प्राइसको स्ट्रेन्थको कुरा गर्नुहुन्छ, कुनै ठाउँमा गइसकेपछि मैले प्राइस चल्न सक्दैन भन्ने एउटा कुरा कजमा यदि तपाईँ मोमेन्टम अथवा तपाईँको स्ट्रेन्थको कुरा गर्नुहुन्छ, हामीले बिहान कुरा गरे जस्तै स्ट्रेन्थ स्ट्रङ्गेस्ट स्ट्रेन्थ कस्तो हुन्छ, त्यसपछि स्ट्रङ स्ट्रेन्थ कस्तो हुन्छ र विक स्ट्रेन्थ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि त्यो एङ्गलसित मेजरमेन्ट गरिन्छ हो। तपाईँले स्ट्रङ्गेस्ट स्ट्रेन्थबाट स्ट्रङ स्ट्रेन्थमा गइसकेपछि पनि तपाईँले आफ्नो पैसाहरू निकाल्नुहुन्छ। त्यसपछि पनि स्ट्रेन्थ के अरे स्ट्रङ्गेस्ट के अरे स्ट्रङ स्ट्रेन्थबाट विक स्ट्रेन्थमा आउँदाखेरि तपाईँले त्योभन्दा पनि अलि पैसा निकाल्नुहुन्छ र चुप लागेर बस्नुहुन्छ। त्यो हो। अब हुने कुरा चाहिँ नि त्यो म्यानिपुलेसनमा चाहिँ नि जब भोल्युम त्यो चाहिँ नि कसरी पार्टिसिपेट हुन्छ भन्दाखेरि भोल्युमहरू रिड्युस हुँदै जान्छ, भोल्युमहरू रिड्युस हुँदै जान्छ। स्ट्रङ्गेस्टबाट स्ट्रङमा आउँदाखेरि केही मात्रामा भोल्युम घट्छ, त्यसपछि केही मात्रामा भोल्युम घट्दै जान्छ। त्यो भनेको हो क्या होइन। अब यहाँ कहाँनिर म्यानिपुलेसन छ त, बुझाउन सक्नुपर्ने कुरा त्यो हो नि त। यदि प्राइसलाई भोल्युमले साथ दिँदैन भन्यो भने अथवा कुनै टाइममा जस्तै कि अब हामी पछि पछि हामी कुरा गर्दै जान्छौँ त्यो एङ्गलको कुरा एङ्गल भने मतलब के हाम्रो साइकल हाम्रो बजारको साइकल भनेको कस्तो हुन्छ भन्ने कुरामा, अथवा हामीले एक वर्ष भनेको 360 दिन हो भनेर हामीलाई थाहा छ नि होइन, 360 दिन हो, 365 दिन हो एक वर्ष भनेर हामीलाई थाहा छ भन्यो भने हाम्रो ट्रेडिङ आवरमा एक सय के अरे एक वर्ष भनेको कति हो भने 220 दिन हो होइन। हाम्रो ट्रेडिङ आवरमा 220 दिन एक वर्ष हो, तर हामीले म्यानिपुलेसन यो मैले यो एक वर्ष हो, 220 दिन एक वर्ष हो, तर तपाईँले हामीलाई के भनिरहेको हुन्छ हाम्रो यो उसमा के भन्छ यो भाषामा हाम्रो के यो क्यापिटल गेनमा, क्यापिटल गेन सिडिटीमा हामी 365 दिनको कारोबारको दिनको हामी हिसाब गरिरहेका हुन्छौँ क्या सर।
365 दिनको कारोबारको हिसाब गरेर हुन्छ। किन भन्दाखेरि तपाईँको ट्रेडिङ गर्ने दिनलाई जोडेर आउँदैन कि तपाईँ 365 दिनको मात्र कुरा भइरहेको हुन्छ। तपाईँको खातामा 3 दिनपछि सेयर आउँदाखेरि फर्स्ट जस्ट एक दिन हुन्छ है, ट्रेडिङ डे काउन्ट गरेर गरिरहेको हुन्छ। ए धेरै कुरा छ के सर, यदि साँच्ची नै कुरै गरेर खोतलेरै बसेरै गफै गर्ने हो भने यस्ता जाऊ यो यस्ता यो दुई पैसाको डक्टरहरूलाई त हामी सुताइदिन्छौँ, केही थाहा नै यस्ता कसैले भने चक्लेटको भरमा हलीहरू, त्यसैले मैले हली भने हुन्छ सर, कसैको भारी कहाँ लगेर पुग्याउने हो त्यति मात्रै हो। हेलो हेलो हेलो, मैले भने नि होइन, कहाँबाट म्यानिपुलेसनको कुराहरूलाई कसरी किल गर्न सकिन्छ बुझाउन सकिन्छ नि, बुझाउनु पर्यो, गर्न सक्नु पर्यो कुराहरू हो।
हजुर।
ल सर, त्यसैले केही कुरा छ भने औ होइन, मैले यो भनिदिएँ होइन, त्यसैले तर तपाईँले बजारको मुभ चाहिँ नि विचार गर्नु पर्यो। मुभमा तपाईँलाई बजारले बचाउने भनेको मुभले नै हो। बजार मुभ विक भयो भने तपाईँले बेच्ने नै हो, बजार स्ट्रङ हुने बेलासम्म बस्ने नै हो, यो बाहेक अरू केही विकल्प छैन।
नि सर, यो एचआरएलमा मैले दुई यस्तो बिहिबार बेचेँ, यो अलिकति प्रफिट तपाईँले भने जस्तो पुगेर यो के छ? यसमा त राम्रो मुभ आइरहेछ। फेरि त्यो 55 नम्बर ब्रोकरले राम्रो बेचेको रहेछ सर एचआरएलमा।
केमा सर, केमा भन्नुभयो?
म स्टक वाइज एउटा सर, यो अस्ति मैले बिहिबार बेचेँ कि फेरि आज किन्न सकिनँ, आज पनि राम्रो मुभमेन्ट आयो।
एचआरएलमा
यो के हुन लागेको छ सर?
यो
एचआरएल लगभग एनआरआइसी भन्दा 100 रुपियाँ तल हुन्थ्यो, अहिले त 20 रुपियाँ कि 30 रुपियाँ मात्रै फरकमा बस्यो।
20 रुपियाँ बस्यो सर। अब भोलि पर्सिदेखि अब यो माथि पनि पुग्न सक्छ सर होइन।
हजुर सर, हजुर।
अब यो सबलाई सरले ट्रेड सेटअप बनाइरहँदाखेरि होइन, ट्रेड गर्नलाई भनौँ न, के बेसमा गर्नुहुन्छ सर? मैले सरको एउटा जिज्ञासा सोधेँ।
मैले चाहिँ यो 55 नम्बर ब्रोकरले डिस्ट्रिब्युसन गरिरहेको रहेछ, अनि आफ्नो प्रफिट लेभल पनि पुगेको भएर मैले बेचेँ। लगभग 17-18% प्रफिट आयो। यो ठुलो कम्पनी नचल्ला अथवा यति बेला मलाई पुग्यो भन्ने किसिमबाट मैले बेचेँ, त्यसरी बेचेको हो होइन। तपाईँको त्यो ठ्याक्कै टेक्निकल्ली सप्लाई आएर र तपाईँ के अरे टेक्निकल्ली चाहिँ अब चाहिँ माथि जाँदैन भनेर बेचेको चाहिँ होइन होइन। ब्रोकरलाई पैसा पनि तिर्नु थियो, अब यो चाहिँ बेचौँ प्रफिट आएको कम्पनी भनेर बेचेको त्यस्तो हो सर यो।
होइन, अब ब्रोकरलाई पैसा तिर्नु थियो त कि ब्रोकरलाई पैसा तिर्नु पर्यो, नत्र भने त बेच्नै पर्यो सर, त्यसमा दोहोरो कुरै छैन सर, होइन र?
हो, अब फेरि अर्को कुनै बेचेर यता आउने हो कि एचआरएल पनि सक्ने।
कि ब्रोकरलाई पैसा तिर्नु पर्यो कि बेच्नु पर्यो सर, होइन र सर?
हो, मैले त्यही भएर बेचेँ बिहिबार, बिहिबार बेच्दा रिग्रेट भयो। आज
हो, ठिक गर्नुभयो। आज त्योभन्दा अब बिहिबार बेच्नुभयो, केही पनि भएको छैन, बिहिबार बेच्नु भएको सर, आज सोमबार हो, अलिकता बढ्या हो सर, केही पनि भएको छैन सर। सरले पनि राम्रै कतितिर किन्नु भएको थियो, राम्रै नाफामा बेच्नु भएको सर होइन?
मैले 500देखि 525सम्मको हो मेरो ऊ चाहिँ, लगभग त्यसै 517-18 रहेछ मेरो कस्ट।
अब त्यो 520-25तिरको कम्पनीलाई होइन, अब यो नाफा आएर बेचिरहँदाखेरिसम्म चाहिँ नि ठिकै हो होइन, तर हामीले चाहिँ नि के भनिरहेको हुन्छ भन्दाखेरि कम्पनी चाहिँ नि नछोड्नुहोस् होइन, प्रफिट चाहिँ नि लिइरहनुहोस् भनिरहेको हुन्छौँ क्या सर प्रायः जसो। भने मतलब लोमा किन्न सक्नु पर्यो, कम्पनीलाई चाहिँ नि बेच्दै जानु पर्यो भन्न खोजेको हो क्या सर।
ओ अब त जम्मा 126 किता बाँकी भएछ। त्यो थाहा मतलब बेच्दा बेच्दै रहेको, त्यो बेच्न सकिएन। आज थपौँ कि भन्ने मन लागिरहेको थियो, हुन त डब्लुएसएससी हेर्न काम लाग्छ भनेर मैले आज बेचिनँ।
हेर्नु सर, यसको बारेमा हामीले धेरै धेरैचोटि धेरै ठाउँमा कुरा पनि गरिदिइसक्यो हो, यसमा लेभलमा छ, यो चल्न सक्छ। अर्को सरलाई त ए तपाईँ जति चाहिँ किन्नुहोस् न, के फरक पर्छ र भनेर भनिदिया हो सर होइन। यो अझै धेरै नै कुरा भयो। आज पनि हामी कसैले मलाई बिहान फोन गरिरहनु भएको थियो, ए सर किन्नु न सर, के आत्ति के गर्नु भएको छ भनेको, हो र हो, ल किन्ने भए किन्नु भनेर उहाँले पनि किनेर उहाँले लगभग लगभग 8% जति त, के अरे 7-8% जति त बनाउनु भयो होला सर, बुझ्नु भएन? यो त्यस्तो हो है कुरा चाहिँ नि। त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि कुनै बेलामा आफूसित पैसा नभइरहँदाखेरि भनौँ न, आफूसित पैसा नभइरहँदाखेरि अथवा कुनै कम्पनी छोडिरहनु परिरहँदाखेरिको पीडा अर्कै हो सर होइन। चल्न लागेको कम्पनीमा कसरी म्यानेज गर्ने भन्ने कुरा अर्कै हो क्या सर। अब मैले धेरै मान्छेहरूलाई मैले भेटेको छु क्या, धेरै मान्छेहरूलाई मैले भेटेको छु र मलाई एकदमै टसलपूर्ण कुरा चाहिँ नि के गर्नुहुन्छ, ए पैसा भनेको त म जति पनि हालिदिन्छु नि, त्यो भन्न भनेर भनिरहेको हुन्छ कि मैले भनेर उसलाई पैसा हाल्नु छ भन्यो भने मैले किन भन्नु भनेर मैले त सिधै कुरा भनिदिन्छु। मलाई बेनिफिसरी केही नै छैन भने मैले किन भन्नु भनेर भनिदिन्छु होइन। तँलाई आउँछ, देखेको छ र कमन कुराहरू चाहिँ नि हामी गर्न सक्छौँ। तैँले चाहिँ नि जुन कुरा गरिस् के जति पनि पैसा म हालिदिन्छु भनेर जुन कुरा गरिस् त्यो कुरा चाहिँ नि छोडिदे भनेर भनिदिएको थिएँ क्या मैले। मेरै साथी हो, त्यस कारणले यो कुराहरू मैले यो एकदमै भनिदिएँ। त्यसैले एउटा रुल हुनुपर्छ। मैले यो भन्न खोजेको मेन आशय नै ट्रेडिङको तपाईँसित एउटा रुल हुनुपर्छ, त्यो कुराहरू आउँछ। अहिले त भर्खरै हामी beginning phase of the rally, र्यालीको beginning फेजमा छौँ। यो ढुक्क हुनुहोस् कि हामी र्यालीको बिगिनिङ फेजमा छौँ। त्यस्ता छ यो पछाडि यो महत यो के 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 जति जति मान्छे करायो भने पनि केही हुँदैन। तिनीहरूलाई बजारले सुन्दा पनि चारचोटि कराउँछन्, त्यसपछि सुन्दा पनि सुन्दैन, आफै तर लागेर बस्छन्। किन? नलेज भएन भनेर। अब यो जुन कुरामा हामीले कुरा गरिसकेपछि यो कुराहरूको बारेमा अलि धेरै मान्छेले पनि कुराहरू गर्छन् र नलेज भएन भन्ने कुरा हुन्छ। मन्थली क्यान्डल नै त्यत्रो हेभी छ अनि बजार खस्छ अथवा उसले भनेर बजार घट्नुपर्ने भन्ने पनि हुन्छ। हाम्रो जनरल्ली क्यान्डल भनेको कस्तो हुन्छ भन्दाखेरि जुलाई महिनाको क्यान्डल सिद्धिएको र अहिले जुलाई महिनाको सिद्धिएर अगस्त महिनाको बिगिनिङ भएको सुरुवाती दौरको क्यान्डल बन्न खोजिरहेको। जुलाई महिनामै त्यत्रो ठुलो क्यान्डल छ र त्यसले रोइलो गर्नु पनि कुनै जरुरी नै छैन। त्यो मैले एकदमै ढुक्कसित भनिदिएको होइन। तपाईँले हसियत घटाउनु भयो भने हसियतै हसियत हसियतै घटाउनु भयो भने पनि कति 200 पोइन्ट घटाउनुहुन्छ होला। हसियत घटाउनु भयो भने पनि त्यो अगस्त महिनामा। तर त्यसपछिको महिना हेर्नुहोस् कस्तो बुलिस भएर जान्छ। घटाउन त सक्नै हुन्न एक त, हेर्नु है, फर्स्ट कुरा नै घटाउन त सक्नुहुन्न। यदि तपाईँले आफ्नो घर जमिन जमिन सबै सम्पत्ति बेचेर पनि दुनियाँभरिको जाओ 4 पोइन्ट अङ्क त 50 अङ्क त बढाउन नसक्ने त्यस्ता अर्थमन्त्रीको कुरा कसले सुन्छ र? एउटा होइन, त्यो भूतपूर्व अर्थमन्त्रीको हो। जतिसुकै हसियत गर्यो भने पनि बढी से बढी घटाउने भनेको उहाँले लागेको फोर्स लागेर जम्मा घटाउने भनेको 200 अङ्क जति घटाउन सक्नु होला लाग्यो भने पनि, उहाँले भनेको कुरामा लयलयमा लागेर पनि। तर बजार घट्दैन सर। बजारको डाटासित बिलोङ्गेस हुन्छ क्या सर, डाटा। उहाँहरूको जस्तो गफसित हुँदैन, उहाँहरूको जस्तो त्यो चाहिने नचाहिने के भन्छ यो कुराहरूसित हुँदैन। हामी मार्केटको प्राइससित, भोल्युमसित, प्राइससित भएको भोल्युमको डाटासित जोडेर कुरा गर्ने मान्छे हो हामी। त्यो यो चारवटा धर्का तानेर टेक्निकल एनालाइसिस गर्ने होइन कि मेरो पछाडि त्यहाँ लेखेर हुन्छ म डाटा एनालाइसिस हो भनेर। त्यसैले मैले स्ट्रङ पोइन्टले मैले भनिदिइरहेको छु कि तपाईँको हसियतबाट घटाउन सक्नुभयो भने, लागेर घटाउन सक्नुभयो भने 200 पोइन्ट घट्छ, तर घट्ने कुनै ठाउँ छैन। किन छैन भन्दाखेरि हामी मन्थली क्यान्डल नै यति यति ठुलो बुलिस क्यान्डल छौँ कि, र यो आज भर्खरै कति 5 तारिक भयो होइन, 5 तारिक भनेको मतलब जम्मा कति 2 दिन ट्रेड भएको हो। हामी 26वटा ट्रेड गर्छौँ यो के अरे 22देखि 22वटा ट्रेड हुन्छ भनौँ न, 20-22वटा ट्रेडमा 200 पोइन्ट घट्नलाई के के भयो भने 200 पोइन्ट घट्छ त? ल डाटा गरेर बनाऊँ, हिसाब गरौँ। त्यो पो होइन कुरा त। आज मैले भनेको कुरा बुझ्नु भएन सर? हेलो हेलो हेलो, तपाईँ 365 दिनको एक वर्ष छ भन्यो भने 365 दिनमा यो यस्ता खालको यो मैले भने नि होइन, यस्ता पिएचडीवालाहरू यस्तावालाहरूको त थेसिस हेर्नु पर्यो क्या। मैले भनिहालेँ नि, उनीहरूको आर्टिकल, उनीहरूको त्यो पेपर हेर्नु पर्यो क्या। 365 दिन उसले मन्त्री हुँदाखेरिको कुरा गरिरहँदाखेरि म यहाँदेखि यहाँसम्मको दिनमा के के काम गर्छु, काम प्रत्येक डे वाइजको रुटिन वाइजको हुनु पर्यो क्या। अनि त्यसपछि हामी कुरा गर्न सक्छौँ, मैले यो गर्न सकिनँ, यो गर्न सकेँ भनेर। तब पो कुरा आउँछ त, तब पो भ्यालु हुन्छ त। आज एउटा कुरा गरेछ, भोलि अर्को कुरा गरेछ। यो भनेको अर्थमन्त्री भनेको विज्ञताको कुरामा मैले कुरा गरेको है। Hello hello hello,
ठिक छ सर, ठिक छ।
एउटा हुनु पर्यो नि, सेड्युल वर्क हुनु पर्यो के सर, सेड्युल हुनु पर्यो।
अब त निर्गुरु यो इन्स्टिट्युसनल बायरहरूको नि बाई देखिने होला नि त होइन?
त्यसैले आजकलभरि इन्स्टिट्युसन बाहिरहरू बाहिर देखिहाल्छ नि सर, बाहिर त आइहाल्छ नि। ल स्वरूप सर कहाँ बिजी भन्नु, ल वा वा वा, ल स्वरूप सर माथि आउनु पर्यो। धौबजी कावा भन्ने थियो एउटा होइन, हामी बच्चामा त्यही सुन्थ्यौँ हेटौँडामा बसुन्जेला बेलासम्ममा। Hello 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 Swarup sir, यहाँ हाम्रो एक्स अर्थमन्त्रीको जन्मदिन रे सर, धौबजी कावा। ल त्यसैले कुरा त्यस्तो हो होइन। अब स्किप पछि नै यस्तो यस्तो भनिदियो भने सर कसैले बेच्नु गाह्रो हुन्छ सर, गाह्रो हुन्छ। प्रफिटमा बेच्नुपर्छ, घट्दाखेरि तल किन्नुपर्छ, कुरा त्यो हो। रजनीकान्त ल अब उहाँको त कुरा फेरि धेरै हुन्छ। ल सर, ल भन्नु sir. Hello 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 Rajni sir, खोइ कहाँ जानुभयो? उहाँलाई यस्तो ए उहाँले त्यो भन्न खोजेको कुरा त्यो होला क्या, युएसको बजार घट्यो भनेर होला क्या उहाँको पीडा। हेलो हेलो हेलो, ल भन्नु सर।
हजुर हजुर। अब त दिउँसोमा त मजा आयो। मलाई त एउटा
केमा मजा आयो सर?
दुई चारवटा कम्पनी माइनस भयो, त्यसमा साह्रै मजा लाग्यो मलाई।
कुन कुन कम्पनी माइनस भएर मजा आयो सर, ल भन्नु त।
कुन त अब सबैको अपेक्षित अपेक्षित हो त्यो। मिडियामा यस्तो मिडियाबाजी भयो कि ओहो, त्यसको निकै त्यो भनेपछि त्यो अहिले उसले इन्भेस्टर उसले लगानीकर्ताले नरुचाएकै रहेछ, अलिकति करेक्सन खोजेको रहेछ त्यो सेक्टरमै भन्ने बुझेँ मैले।
कुन चाहिँ सेक्टर हो भनिदिनु न सर, हामी पनि हेरौँ।
भएन, त्यो त त्यसै जानिहाल्नु हो, भन्न हुँदैन कसैको त्यो त्यो किता हुन्छन्।
होइन, सेक्टर भन्नु न, सेक्टर भन्दामा केही फरक पर्दैन सर।
हजुर। सेक्टर त अब कुन हुने, फाइनेन्स नि, स्पष्टै छ नि।
त्यो फाइनेन्समा कित्तै कित्तै नभएको कम्पनीमा तपाईँ घट्यो भनेर कुरा गर्नुहुन्छ सर?
ए अँ, त्यसको मिनिङ फेरि टेक्निकल्ली अर्कै लाग्छ क्या।
होइन, अब जम्मा हेर्नु है हिजोसम्म, अब हेर्नु है हिजोसम्म कति 2 लाख किता कि कति किता कारोबार भएको थियो जस्तो लागिरहेको थियो सर होइन। आज 34,000 कितामा छ क्या सर। ए 2,13,000 किता हिजोसम्म कारोबार भएको छ क्या सर, बुझ्नु भएन?
होइन, आज त बाहिर एकजना नदेखिनु कारण के हो? बिहानै त्यो 2 मिनटमै त्यो बाहिर न।
उसलाई चाहेको भइदिए भए सर यो 34,000 किता खाइदिइहाल्थ्यो नि सर। त्यो कति 50 50 55,000 किता उसकै हो सर, त्यो हटाइहाल्थ्यो, बाँकी खाइदिइहाल्थ्यो क्या सर।
अँ अँ भनेको उसले पनि चाहेन बाहिर त अलि पर्सेन्ट माइनस लाग्यो त अहिले दुई चारजना त आउनु पर्थ्यो कि।
बुझ्नु। उसले उसलाई उसले दियो भने ऊ तलै बसेर खान खोजिरहेको हो सर होइन, तलै बसेर दियो भने ठिक छ भन्ने खोजिरहेको हो सर होइन।
त्यसलाई अझै अझै अलिकति थोरै डाउनमा खान खोजेका छन्।
दिएदेखि खान्छु भनेर बसिरह होला नि सर। उसले त्यो खानै मन गरेन क्या सर, बुझ्नु भएन? कति कति हजार किताब मैले पनि देखिरहेको थिएँ।
उम्, उम्। मलाई स्टकमा केही अब तपाईँको अरू जेसुकै भए पनि मेरै स्टक नबढे पनि बढ्छ मेरो स्टक त, अब नबढ्ने कुरै भएन।
होइन, अरू अरू पनि घटेको थियो है सर, त्यसले गरेर त्यो इम्प्याक्टले गरेर धेरै घटेको थियो क्या सर, सबै हेर्नु है।
होइन, त्यसले सबैको चार्मिङ त्यति लगाएको थियो।
एनएफएस घट्यो। अँ, सबै
सबैको चार्मिङ हुन त त्यस्ता काम अन्त अरूमा नि भएको छन्, जम्मैमा भएको छन् होइन, सबैका रिपोर्ट आयो, क्वार्टर फोरका रिपोर्ट आए।
होइन, अब सबै सबै घटेका छन् होइन सर, त्यसैले गर्दाखेरि त्यो कुराहरू पाइयो।
तर त्यो मार्केट बिगार्ने चाहिने अलिकति लय बिगार्ने खालको रोल रहेछ भन्ने चाहिँ नि अलिकति त्यसबाट कन्सेप्ट बुझेँ मैले।
कहाँ सर, त्यही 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 बारेमा लिएर मेनिपुलेसन भयो भनेर अर्थमन्त्रीको बमबम गरे हो सर, हेर्नुहोस् एक्स अर्थमन्त्रीले होइन अरूहरूले।
मार्केट बिगारुवाहरू त्यही तिनीवाला छन् भन्ने बुझेँ। त्यसले त सिधै भन्दै भयो हुन्थ्यो, ठोक्दै भयो हुन्थ्यो, मलाई त मजा आउँथ्यो। मान्छेलाई इन्टरभ्यू गर्नु नदिकन एकाएक अहिले यति चाँडै अलि बिस्तारै स्लोली स्लोली लगाएको भए एउटा मजा आउँथ्यो। झ्याप झ्याप अलि 2700 हुँदा जो त्यति माथि पुऱ्याएपछि अब फेरि 4000 5000 पुऱ्याउँदा।
अनि तपाईँ ट्रकमा बसेर सवार गर्नुहुन्छ कि माइक्रो बसमा बसेर सवार गर्नुहुन्छ सर भन्नु त? कि प्लेनमा सवार गर्नुहुन्छ?
माइक्रै रहर लाग्छ अब, माइक्रै रहर लाग्छ अब।
होइन, मैले भने नर्मल ट्राभल नर्मल ट्राभलको कुरा गरेको
माइक्रोमा।
हो। भनेपछि अनि त्यही हो नि त, त्यस्तै हो क्या। अब यो त्यस्तै छ सर होइन। अब अरू अरू पनि छन् नि सर, 21 22को कारोबार भइरहेछ सर।
अँ
यो अब यो कुरामा यहाँ हेर्नु पर्यो नि, यहाँ कहाँ हेर्नु पर्यो भन्दाखेरि नेप्सेले 22को कारोबार हामी कतिचोटि कतिचोटि गरेका छौँ भनेर हेर्नु पर्यो क्या सर।
पहिला।
बुलमा पहिला होइन सर।
उम्, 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 उम्,
हो, अब यो मैले के भन्न खोजेको भन्दाखेरि जब हामी 22को कारोबार हामी मल्टिपल टाइम गर्छौँ भन्यो भने होइन, धेरैचोटि कारोबार गर्छौँ भने नेप्सेको भविष्य त कहाँ हो कहाँ हो क्या, बुझ्नु भएन सर?
उम्, उम्,
किन भन्दाखेरि त्यत्रो ठुलो भोल्युममा कारोबार हुँदैन क्या प्रायः जसो।
अहिले त्यही पहिलाकै भोल्युममा आउन पनि अझै फेरि लगभग मिट गर्दैछ बल्ल बल्ल।
हो हो हो, मैले भने त्यो हो। त्यसैले यो जो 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 मान्छेहरू हुनुहुन्छ नि होइन, कराउने, यो गर्ने, हल्ला गर्ने भनेर त्यो चाहिँ नि पाइयो। तर उहाँहरू मैले देखिरहँदाखेरि त्यो मैले त्यही संसद भवनकै कुरा गरिरहँदाखेरि नै कुरा गर्न खोजिरहेको के सर, कतिचोटि त्यस्तो कारोबार भयो त, भएको छ त भनेर हेर्न पाइन्छ क्या सर।
22 अर्बको भोल्युममा पहिलाको 3200 पुग्दाखेरिको।
ल हेर्नु है सर, जम्मा एक दिन, दुई दिन, तिन दिन है सर, जम्मा 3 दिन है, 3 दिन कारोबार भएको छ है जम्मा है। हामी त्यतिखेर
त्यो त मिट गरेन अहिले पनि।
हजुर।
त्यो त मिट गरेन अहिले पनि, 2160 कति पुग्यो त, अझै मिट त गरेको छैन। 20-40 करोड अर्ब कति।
कहाँ सर, त्यतिखेर 2164को कारोबार भयो हो। दोस्रोचोटि आएर हामी 2131को कारोबार भयो हो। तेस्रोचोटि आएर हामी 2094, 20 कति 50तिरको कारोबार भयो है। तिनवटा ठुलो ठुलो।
त्यो बेला पनि सर 22 अर्ब होइन, 22 अर्ब होइन त्यो बेला पनि।
22 अर्ब होइन सर, 22 अर्ब होइन, त्यो बेला पनि 2164 हो सर।
त्यो ए ए, त्यो त मिट गर्यो अहिले त, गरिसक्यो एक दुईपल्ट।
2164 हो सर होइन, 2164 हो। अहिले चाहिँ नि हामी तिनचोटि है, तिनचोटि है हामी कस्तो छौँ है त्यहाँ हेर्नु है, तिनचोटि म भन्दैछु है। एकचोटि हामी 2191को कारोबार गऱ्यौँ है होइन। दोस्रोचोटि हामी गऱ्यौँ 2171को कारोबार गऱ्यौँ है, कन्टिन्युटी गरिरहेछौँ है यो।
हो।
अनि तेस्रोचोटि आजको तेस्रोचोटि गऱ्यौँ हामी 2184को कारोबार गऱ्यौँ, बुझ्नुभयो नि?
हो। हो।
हेलो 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 भनेपछि यो हामी कन्टिन्युटी है, त्यसमा ग्याप थियो, यहाँ कारोबारमा ग्याप थियो है, बुझ्नु भएन?
हो। हो, भयो, सुनिरहेको छु।
यहाँ एक दिन हामी सबभन्दा ठुलो कारोबार भएको एक दिन थियो, कति भन्दाखेरि यो कति भन्दाखेरि 3187को कारोबार हामी 2164को कारोबार भएको थियौँ। दोस्रोचोटि हामी 3220को हाई कारोबार हुँदाखेरि 2134को बिलियनको 2121.31को बिलियनको कारोबार भएको थियौँ। अनि तेस्रोचोटि हामी कति भन्दाखेरि ल 3227को कारोबार हुँदाखेरि तेस्रोचोटि पनि हामी क्यान्डल चाहिँ अनि ठुलो थियौँ, 3227को कारोबार भएको थियो। त्योभन्दा अघिल्लोचोटि हामी 3220को थियो। त्यसको पछाडि हामी 3227को कारोबार हुँदाखेरि हामी 20.49को कारोबार भएको छौँ, बुझ्नु भएन सर? भोल्युम कारोबारको प्राइसलाई हाइक गर्दाखेरि हामी भोल्युम चाहिँ नि डाउन भएको थियौँ, याद आयो सर?
हो।
होइन, मैले भनेको कुरामा चाहिँ नि एकदमै क्लियरली बुझ्नुहोस् होइन। अहिले चाहिँ नि हामी एउटै लेभलमा कारोबार भइरहेको छ होइन सर? र आज पनि हामी 2806मा भएको छौँ है एकचोटि, बुझ्नुभयो है सर? 2806 भएको छौँ। अनि हिजो 2805 भएको थियौँ होइन, भने मतलब बिहिबार। त्योभन्दा अगाडि चाहिँ नि 2791 भएको थियो। मैले हाइएस्टको कुरा गरिरहेको है, भोल्युम चाहिँ नि अघि मैले भनिसकेँ, थाहा पाउनुभयो सर? हेलो हेलो हेलो, सुन्छ सुन्छ हो।
हो। हो, होइन, सुनिरहेको छु सर, सुनेको छु, सुनेको छु।
अब यो भनेको टेक्निकलको प्राइस र भोल्युमसितको म्याचिङ गर्ने कुराहरू भयो होइन। अब यसलाई तपाईँले यो डाटालाई, यो रेगुलर डाटालाई विकली डाटामा कन्भर्ट गर्नुहोस् अथवा त्यसलाई मन्थली डाटामा कन्भर्ट गर्नुहोस्, अथवा यो 21 पोइन्टलाई आज 21 पोइन्ट कतिको कामलाई ओहो हामी 220 दिन भने एक वर्षमा यतिको कारोबार हुन्छ भनेर उहाँ जस्तो डक्टर अर्थमन्त्रीले निकाल्नुहुन्छ। त्यस्तो होइन, थ्योरिटिकल नलेज चाहिँ नि के हो भन्दाखेरि अलिक फरक हुन्छ। जे रियालिटी हुन्छ त्योसित बिलोङ्गेस डाटा हुनुपर्छ। डाटा चाहिँ नि त्यो मल्टिप्लिकेसन टाइम्स अथवा यति नम्बरले गरेर हुँदैन भन्न खोजेको है सर। हेलो हेलो हेलो, यही भोल्युम है, अहिलेसम्मको हामी भोल्युम राइजिङ भोल्युम नै हो।
सर, यो
राइजिङ भोल्युम भनेको कन्सट्यान्ट भोल्युम हो, राइजिङ भोल्युम हो। यही भोल्युम जबसम्म डिक्लाइन हुँदैन नि हामी यात्राहरू डिक्लाइन भनेको मतलब भोलि गएर 20को होला, 18को होला, तर क्यान्डल चाहिँ नि त्यही हिसाबमा बनिरह्यो भने हामी एकदमै झकास देखिन्छौँ होइन। त्यो सँगसँगै एउटा भयो। अब अर्को कुरा गर्नुहुन्छ भने पनि ए धेरै कम नलेज रहेछ के सर बजारको मान्छेसित, बजारको मान्छे डक्टरको कहिले देखेँ के सर,
हो।
एकदमै कम नलेज रहेछ है। त्यही भएर मैले यो कुराहरू अलिअलि भन्थेँ होइन। त्यसैले
त्यो सर, त्यो पुरानो 3200 पुग्दा त भल्युम चाहिने 24-25 अर्बको कम्तीमा चाहिने रहेछ मोटामोटी।
आजकलभरि त्यस्तो रुमर 24-25 अर्बको ए त्योभन्दा धेरै भोल्युम आउँछ नि सर। यो नै आउँदाखेरि नै भोल्युम बढेर आउँछ नि सर। एउटा करेक्सन पछि नै भोल्युम बढेर आउँछ क्या सर। तर करेक्सन अहिले देखिरहेको छैन है कहीँ पनि।
देखिरहेको छु।
किन देखिरहेको छैन भन्दा देखिरहेको छैन सर। किन देखिरहेको छैन भन्दाखेरि होइन, अहिले पनि हामी आरएसआई मैले अस्ति नै पनि खै
हजुर, सुनिरहेको छु गुरु, सुनिरहेको छु।
को सर हुनुहुन्थ्यो, को सर हुनुहुन्थ्यो?
गुरु, मैले सुनेको छु।
तपाईँले सुनेर केही काम छैन। तपाईँले एक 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 यता जानुहुन्छ, उतातिर नुन हालेको तरकारी खानुहुन्छ, पानी खानुहुन्छ, त्यो फिल्टर गर्नुहुन्छ, सिधो।
गुरु, बुझ्न सकिएन।
यो कुरा हो। त्यसैले आरएसआई जबसम्म स्ट्रेट लाइनमा हिँडिरहेको हुन्छ तपाईँले बेच्नु पर्दैन भनेको हो सर। मैले भन्नु खोजेको मतलब हामी अहिले 88को आरएसआईको लेभलमा नाचिरहेछौँ, हिँडिरहेछौँ।
ए, इन्डेक्सकै आरएसआई 88।
हजुर हजुर, त्योभन्दा माथि 90 कहिले कति थियो, एक दिन कहिलेतिर 90 भएको थियौँ होइन?
त्यो पहिला पनि 90 पुगिसकेको थियो।
एकचोटि 92 कतितिर थियौँ सर।
त्यो अहिले 88।
ए 90.71 थियौँ। अब के होला भन्ने कुरा छ कि सर, अब के होला भनेर।
त्यो गुरु, त्यो एडिएसपिसी धेरै दिनदेखि त ल्याङल्याङ गरिरहेको छ, के हो त्यसो काण्ड?
कुन हो, कुन हो?
एडिएसपिसी भन्ने के त्यो सबभन्दा सस्तो, सबभन्दा चिपेस्ट हेर्नु पर्यो।
कुन चाहिँ भिएचएचपिसी भनेको कुन हो सर, कुन हो?
या होइन होइन, हिमाल दोलखा हाइड्रो सबभन्दा सस्तो 191।
ए एचडिएचपिसी, एचडिएचपी। अब हाइड्रो बढ्छ सर, आजबाट हाइड्रो बढ्छ क्या फेरि। ए सर यो एकै ठाउँमा रहेछ सर है, एकै ठाउँमा रहेछ होइन हौ। यसलाई तपाईँले के गर्ने सर, बढेन भनेर पिरो कि घटेन भनेर पिरो?
मलाई त्यो दुइटै हो कि तल आयो मजा आउँथ्यो उठाउनु हुन्थ्यो कि माथि गयो बेच्नु हुन्थ्यो भन्ने।
अब त्यो केही गर्दैन सर, एक दुई दिन अझै केही गर्दैन।
यो यस्तै ल्याक ल्याक बसिरहन्छ त्यहीँ वरिपरि, त्यही घुमिरहन्छ।
अब यस्तो छ सर होइन, अब एउटा लेभल पुगेको हो सर, अब त्यसलाई नयाँ लेभलमा मान्छे खोजिरहेछ सर होइन। मान्छे खोजिसकेपछि अब भोलिबाट बढ्ला नि सर, भोलिबाट हाइड्रोहरूमा त अब दमदार छँदैछ नि। हाइड्रोहरूमा त आज आँधी खोला उर्लेर आयो भन्ने एउटा गीत थियो नि होइन सर?
हाइड्रोको। हो हो।
त्यो एउटा गीत थियो, त्यस्तै भयो। खोइ म्याम हुनुहुन्न, नत्र भए त्यो गीत सुनाउनु भन्नुहुन्थ्यो।
नेचुरल पनि हुन्छ मेरो सर हाइड्रो अलिकति चाहिँ नि अब त्यो भर्खर आइपिओ चाहिँ नि निस्किएर अहिले लग्नु नखोले हाइड्रो भन्ने नै पुरानै हाइड्रो बढ्ने अलि नेचुरल पनि हुन्छ।
मलाई चाहिँ यस्तो लाग्दैन सर है, आफ्नो कम्पनीलाई कसरी लिने भन्ने कुरा हो सर होइन। रमाइलो छ नि।
हजुर हो हो हो।
आज हामी एकदमै बहसको विषयमा थिएनौँ।
हजुर हो हो।
खै 11 बजे यस्तै यस्तै छ। ल भन्नु सर, अब जाओस् जाओस्।
ए निर्गुरु, आज यो फाइनेन्स सेक्टर पुरै माइनसमा हुँदा यो आरएलएफ लास्टमा बढाए के देखिरहेछ त त्यसमा?
हजुर हजुर। खोइ आरएलएफएल सरलाई चाहिएको चाहिँ नि के हो भन्नु त? त्यसमा बढ्नुपर्ने चाहिएको हो कि घट्नुपर्ने चाहिएको हो कि?
बढ्नुपर्ने के छ अवस्था भन्ने कुरो थोरै लिएको थिएँ मैले अस्ति अलि बुधबार बिहिबारतिर।
ए आरएलएफएल त के भएको छ र सर, एकदमै ए 40 रुपियाँ बढाइदिएछ नि सर। अब बढ्छ सर आरएलएफएलको त।
आरएलएफएल यो अलि दुई तिनवटा फाइनेन्स योभन्दा तल थिए, यसलाई त चलाएनन् बल्ल, अरू योभन्दा माथि गइसक्यो।
अच्छा, होइन यस्तो हो के सर, अब त्यो चलाउनु नचलाउनु त्यो बेग्लै कुरा हो सर होइन। अब भोलि पनि आरएलएफएल एउटा एकदमै पावरफुल क्यान्डल बन्छ सर होइन। तपाईँले किन्नुहोस् बेच्नुहोस् त्यो चाहिँ नि आफ्नो ठाउँमा छ सर। तर आरएलएफएल 613 माथि टिक्न सक्यो भने एउटा कुरा रमाइलो हो होइन। तर यसले भोलि 613 त आनन्दले कति भोल्युम आएको छ, भोल्युम त आएको छ, राम्रै छ, ठिक छ सर। ल सर, मैले यो आरएलएफएलको बारेमा अहिले कहानीलाई यहीँ नै सिधाइदिएँ है। जोसित छ उहाँले आनन्दले किनबेच गर्नु होला, जोसित छैन उहाँले चाहिँ नि हेरेर बस्नु होला।
हस् गुरु।
मेरो सर त्यसो भए हाइड्रो चाहिँ नि एउटा रेजिस्टेन्स ब्रेक गरेर फेरि चाहिँ नि अर्को नयाँ सुइङ लिँदैछ।
मलाई रेसेसन चाहिँ थाहा छैन सर होइन, रेसेसन कस्तो हुन्छ भनेर होइन, तर यसमा मोमेन्टम छ सर।
अँ, मोमेन्टम छ।
यो मोमेन्टम कहीँ पनि आँच आउन खोजिरहेको छैन। यदि यो मोमेन्टम 3307 भन्दा तल बजार खस्यो भने यसले मोमेन्टम किल गर्छ होइन।
उम्, उम्, उम्,
फर्स्ट लेभलको ए सेकेन्ड लेभलको मोमेन्टम किल गर्नलाई त कति समय साइडवेज बस्छ अनि मात्र कुरा हो सर।
उम्, उम्,
यस्तो हुन्छ क्या सर बजारमा, यस्तै छ सर, बजार यस्तै छ, रमाइलो छ सर।
उम्,
यो मैले किन मैले देखाइदिन सक्ने भएर मैले यो कुरा गरिदिएको हो होइन। र देखाउनलाई के हुन्छ भन्दाखेरि मैले अब चार्ट हेरेर तपाईँहरूलाई कुरा गरेर होइन हो।
हजुर हो।
यो त तपाईँहरू हामी क्लास पनि लिन्छौँ, जोइन गर्नुहोस्, भर्नुहोस्, मिलेन भने कुरा गरौँला होइन।
उम्,
अब त्यो होइन, त्योभन्दा पनि अझै ठुलो एकदमै म एकदमै पावरफुल नै ट्रेड हो भन्यो भने त्यसको लागि पनि छुट्टै क्लास गरौँला, त्यो कुराहरू अर्कै हो।
उम्,
कुरा चाहिँ नि त्यो त्यस्तै हो। तर बजार चाहिँ नि टेक्निकल्ली चल्छ, चल्दैन भने चल्दैन, सिधो। चल्ने चल्छ होइन, चल्ने के भन्छ सर, नचल्ने चल्दैन, सिधो, नचल्ने चल्दैन, त्यही हो।
हो, त्यो त हो। नचले चल्दैन, चले चल्छ, नचले चल्दैन।
ए यस्तो उस्तो यहाँ उहाँ भनेर फुर्ती लगाउनै पर्ने नै छैन। लाग्छ चल्छ, लाग्दैन चल्दैन, होइन सर?
हो हो, त्यो त एकुरेट कुरा हो। हजुर त म्याथमेटिसियन हो नि, मलाई थाहा छैन त, मैले त हिस्ट्री बुझिरहेको छु हजुरलाई सोध्छु त। सानोतिनो अल्जेब्रा एनालाइसिसवाला म्याथमेटिक्सवाला त म पनि हो। त्यही भएर मैले सोधिरहन्छु।
त्यही भनेर मैले कुरा चाहिँ नि भोलि उपरान्त हाइड्रोले चाहिँ नि अघि पनि आज हामी दिउँसो पनि कुरा गरेका थियौँ है, तपाईँ हुनुहुन्थ्यो।
उम्,
2200 ए 2772 ब्रेक गर्नुहोस्, बजारले छनक देखाउँछ भनेको थियौँ सर। बजार कस्तो छनक देखाएको थियो नि होइन सर?
हो हो, 2772 पैसा।
त्यो एउटा लेभल हो, त्यो एउटा लेभल हुन्छ सर, त्यसमा फर्मेसन हुन्छ, त्यही हो हामीले हेर्ने भनेको डाटालाई।
मेरो एकै दिन पाँचवटा कम्पनीले सर्किट हान्छन् भने दुइटाले चाहिँ नि हान्छन्, राम्रै छ। ती म अब जे जेसुकै त्यसमा ट्रेड गर्दैन मैले। दुइटा त तपाईँले सल्लाह लिएर गरेँ मैले, त्यो म सफल हुन्छु नै, म त्यसमा क्लियर छु। तर सल्लाह मैले इन्डाइरेक्टली तपाईँले किन्न बेच्ने सल्लाह त दिनुभयो होइन, तर मैले अलिकति हिन्ट्स चाहिँ नि तपाईँसँग ल्यायो। दुइटा कम्पनी मेरो चाहिँ नि त्योमा किनबेच नगर्ने, त्योमा इन्भेस्ट गर्ने वर्ष एकलाई।
हो, एकदम।
अरू चाहिँ
छ सर, त्यो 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 कुरामा हामी अब अलिअलि लागेको देखेको कुराहरू हामी भनिदिइहाल्छौँ होइन। अब डिटेली खोराइ खोराइकन कुरा गऱ्यो भने हामीलाई पनि अब टेन्सन हुन्छ क्या सर।
हो हो, त्यो पनि हो हो हो।
होइन भन्नु न।
हो, होइन, म बुझ्छु त्यो सेन्टिमेन्ट त हजुर, अब हामी उस्तै उस्तै मान्छे नि।
त्यसैले यो पालिको बजारमा यहाँबाट के हो यो? ए सर, बजार त के हो, नेप्सेले ल यहाँ माथि आएपछि त ए ल सर है, करेक्सन कुरेर बस्ने सरहरूलाई पनि बधाई छ। आउँछ, कहिले आउँछ थाहा छैन, आउनु पर्ने छ यो थाहा छ होइन, कहिले आउँछ थाहा छैन के सर, बुझ्नु पनि होइन सर?
अल टाइम हाई बनाएर करेक्सन दिन्छ क्या अनिर गुरु। पुरै संस्थागत लगानीकर्ताले नै पैसा हाल्न लाग्यो भने त त्यस्तै हो क्या।
भोलिको बजारले होइन, भोलिको बजारले थाहा पाउन सकिन्छ सर, बजारमा अब कति चाँडै करेक्सन आउँछ भनेर अथवा कति ढिलो करेक्सन आउँछ भनेर, बुझ्नु भएन सर? चाँडै करेक्सन चाहिँ नि देखिएन सर होइन, हामीले सोचेको जस्तो करेक्सन चाहिँ नि आउने देखिएन, बुझ्नु भएन, सोचेको जस्तो। र अब कति ढिलो आउँछ भन्ने कुरामा चाहिँ नि म पनि खोजिरहेको छु सर। छन् नि सर, करेक्सन आएको त कम्पनीहरू जति पनि छन् है सर।
कम्पनीमा त आइरहेको छ हजुर गुरु।
कम्पनी त जति पनि छन् है, फेरि यो कुरा नबुझिरहनु होला, फेरि कम्पनी बढ्दाखेरि पनि कम्पनी घट्दैन भनेर चाहिँ नि नसोच्नु होला, घट्छ, करेक्सन आउँछ नि।
मेरो चलिरहेको छैन मार्केट यत्रो माथि गइसक्यो, मसित होल्डिङ भएको।
हो त्यो। त्यसैले कुरामा कुरा यहाँ करेक्सन आउने एउटा पोजिसनहरू हुँदो रहेछ क्या सर।
यत्तिकै करेक्सन अथवा यत्तिकै यो हुँदैन रहेछ होइन। म एकदमै यो धर्कालाई एकदमै डेन्जरसित वाच गरिरहेको छु क्या सर आजकलभरि। त्यसैले आजकलभरि दिउँसोको बेलामा यो कम्पनी हेरिदेऊ भन्दा पनि धर्का यताउता नलगाइकन त्यसैमा राखेर हुन्छ क्या सर। लगभग लगभग यो बुल बजारमा हामीले एकदमै राम्ररी यो एक डेढ महिना काम गर्न, यो एक डेढ महिना काम गर्न सक्यो भने अनि बजारको बारेमा अलिअलि कुरा थाहा भयो भन्न सकिन्छ सर। अलिअलि कुरा मात्रै है सर, मैले धेरै कुरा भने होइन। ल है सर। अहिले त सुरु नै भएको छैन नि सर। उहाँले आज जे कुरा वर्ड निकाल्नु भएको हो त्यो त हामीले धेरै पहिला भनेको, योपालि बजारमा नराम्ररी फस्छन् भन्ने कुरामा त हामीलाई पहिले नै भनिदिइसक्यो। किन भन्दाखेरि हाम्रो सम्बन्धित निकायहरू त्यही हो, हाम्रो यो नेताजीहरू त्यही हो, खालि कराइदिए पुग्छ। सर।
यो बुल बजारको एन्डसम्म लगभग पोर्टफोलियो कति गराउन सकेला त निर्गुरु? कति डबल डबल ट्रिपल मिनिमम?
तपाईँको कस्तो कस्तो खालको स्क्रिप्ट छ सर होइन, अनि त्यसपछि कुरा हुन्छ।
मसित त त्यही हो, ठुल्ठुलो होल्डिङ भएको तपाईँलाई भने त्यो एचआइडिसिएल अनि अर्को शिवश्री, त्यस्तै त्यस्तै छ।
अब शिवश्री पनि ठिकै भइहाल्यो होइन, ठिक छ। त्यो त्यस्तो यस्तो हुन्छ सर, के हुन्छ भन्दाखेरि अब तपाईँले यो अब ट्रेनलाई टुटिसकेपछि छोड्ने भन्ने खालको कुरा गर्नुभयो भने होइन, एउटा भ्याली ट्रेन्डहरू सञ्चालन भइसकेपछि होइन, भ्याली ट्रेन्डहरूको हाम्रो कम्पनीहरूले रिसेन्ट लोलाई ब्रेक नगरेसम्म त्यो ट्रेन्डलाई हामी कन्टिन्युटी नै भनिरहेको हुन्छौँ होइन। कुनै ठाउँमा गइसकेपछि रिसेन्ट लोहरू कसरी ब्रेक गर्छ भन्ने खालको कुरा आउँछ क्या सर। कसरी ब्रेक गर्छ भन्ने कुरा पनि हामी बिस्तार बिस्तार यसमा कुराहरू गर्दै जान्छौँ होइन। अनि जब रिसेन्ट लोलाई ब्रेक नगरिकन अथवा कुनै ठाउँमा गइसकेपछि तपाईँलाई ए बेच, अब बेचे हुन्छ भनेर जब भनिरहेको हुन्छ त्यहाँ बेच्नु भएन भन्ने कुरा अर्कै हो। र त्यो चाहिँ नि लगभग लगभग एउटा मुभ आइरहँदाखेरि 6-8 महिनासम्म, 6-8 महिना कम्तीमा पनि 6-8 महिनासम्म आउँछ क्या सर, आनन्दले 6-8 महिनासम्म है सर आउँछ। यस्तो हो सर होइन।
भनेपछि गुरु ट्रेडिङ गर्नेले भन्दा होल्ड गर्नेले नै जित्छ बुलमा।
त्यो चाहिँ नि मैले यो ट्रेडिङको त एकदमै राम्रो उदाहरण दिएको थिएँ नि सर अस्ति नै, थाहा पाउनुभयो नि सर। अस्ति नै एउटा मैले उदाहरण के दिएको थिएँ भन्दाखेरि एकजना इन्भेस्टर रहेछ, उसले के काम गर्यो भन्दाखेरि जमिन किन्ने होइन, त्यसमा घर बनाउने, बाल आउँछ, बालले खान पुगिहाल्छ, जमिनको भाउ बढ्छ भनेर गर्दो रहेछ, बुझ्नु भएन? इन्भेस्ट गरेर घर बनाएर बाल दियो। अर्को एकजना मान्छे चाहिँ नि होइन, अब गाउँबाट आयो अथवा सहरको अर्को ठाउँबाट आयो है, जहाँबाट पनि आयो भने आउनु पायो। आइसकेपछि उसले त्यहाँ गएर बालमा बस्यो। बालमा बसेपछि उसको काम के भयो? पहिलो काम घरपेटीलाई पाल दिनु भयो होइन, बाल तिरेपछि। किन घरपेटीले के भन्छ, बाल आएर म बाँच्छु भनेको छ है। प्र्याम्पल कुरा सुन्नुहोस् है, घरपेटीको काम के भनेको छ, म बाल आएपछि बाँच्छु भनेको छ। ऊ घरमा बालमा गएर बसिसकेपछि उसले पैसा तिरेपछि घरपेटी बाँच्ने भयो, बाल तिरेर घरपेटी बाँच्ने भयो। ऊ त्यो सँगसँगै अब यहाँ त आइसक्यो, आइसकेपछि काम गर्नु पर्यो भनिसकेपछि के हुन्छ, जब गर्ने कि पसल गर्ने भन्दाखेरि उसले के गर्छ, म पसल गर्छु भन्छ होइन। पसल गरिसकेपछि त्यो ठाउँमा त पसल हुँदैन, पसल गर्नलाई अर्को ठाउँमा गएर भाडामा पसल राख्छ, सामान ल्याउँछ, सामान किन्छ। उसले के गर्छ, त्यो पसल पनि चलाउँछ, पसलको बाल पनि तिर्छ, सामान सबै पनि बेच्छ ओर्छ, सबै कुरा बनाएर चलाइरहेको हुन्छ। 5 वर्षपछि अथवा 8 वर्षपछि उसले त्यो ठाउँमा गएर त्यही घरपेटीको नजिक नजिक गएर कुनै एउटा जमिन किन्छ र बिस्तारै घर बनाउँछ, त्यो ठुलो घर बनाउँछ, त्यत्रै उस्तै उस्तै घर बनाउँछ। अब भन्नुहोस्, अब घरपेटीले इन्भेस्ट गरेको राम्रो कि त्यो बालवालाले ट्रेडिङ गरेको राम्रो सर? कसले कमायो मलाई भन्नुहोस् sir. Hello hello hello.
त्यहाँ त ट्रेडिङले कमाए जस्तो देखियो नि गुरु।
एकदम त्यो कुरा चाहिँ नि हो है। त्यो कुरा चाहिँ नि मैले अझै अझै ढुक्कसित के भन्न सक्छु भन्दाखेरि त्यो हाम्रो हामी त्यो डेली बजार बसिरहँदाखेरि त्यो साग पसल साग बेच्न आउँथे क्या मान्छेहरू, डोकामा साग लिएर बेच्न आउँथे। ए, उनीहरूले 7-8 वर्षपछि त्यो भित्रपट्टि घरै जमिन किनेर घरै बनाएर बस्थे क्या सर, बुझ्नु भएन? त्यो सागवालाले। अब तपाईँ सोध्नुहुन्छ सागमा के फाइदा हुन्छ भनेर, सधैँ बेच्थे, डेली बेच्थे, त्यो हो सर। त्यसैले एउटा ट्रेडिङ भनेको लगन हुनु पर्यो, कौशल हुनु पर्यो। त्यही त इन्भेस्टमेन्ट भनेको छोड्ने भयो। त्यही भएर म यो दुईवटा उदाहरण चाहिँ नि कहिले तपाईँलाई यो कुरा कस्तो लाग्छ? मैले अघि भनेको उदाहरण होइन, त्यो जेन्युन उदाहरण हो सर, प्रायः जसो सबै त्यही नै हो।
हजुर गुरु, राम्रो लाग्यो त्यो त कुरो।
त्यो चाहिँ त्यसैले कसले कमाउँछ भन्ने कुरामा त्यो छोड्दिनँ क्या सर, लगन कस्तो छ भन्ने कुरामा भर पर्छ।
नलेज।
बुझ्नुभयो नि सर? ल हेर्नुहोस्, कुरा त्यो हो। आज मलाई एसटिसी होइन दिएर गयो होइन, दिएर गयो, रमाइलो गर्यो, तर मजा आयो क्या सर। तर मैले धेरै किता किन्न सकिनँ क्या सर, जम्मा 30 किता किने हो सर, तर सही रेटमा किनेको थिएँ क्या सर। अहिले चाहिँ नि म एकदमै अब प्र्याक्टिकलको फेजतिर लास्टतिर फेज भएर र यो जुन चाहिँ नि हामी जुन जुलाईको हामीको यो काण्डले गरिरहँदाखेरि राम्रै छ सर बजारलाई। अब नराम्रो नै, अब करेक्सन त कुनै ठाउँमा आउँछ, जुन ठाउँमा आउँछ करेक्सनलाई स्वाभाविक मानिन्छ, आउँछ। अब कस्तो खालको त्यस्तो देख्ने गरेर त्यस्तो फिल हुने गरेर चाहिँ नि गाह्रो गाह्रै देखियो सर है सर। नेप्से नै हल्लिने गरेर करेक्सन चाहिँ नि गाह्रो गाह्रै देखियो।
भनेपछि अबको दिन सुन्दर छन्।
भविष्य चाहिँ नि सुन्दर छ होइन। अब सुन्दर चाहिँ नि कहाँ छ भन्ने नै थाहा भएन सर। ल सर, स्वरूप सर माथि आइदिनुहोस् होइन सर। स्वरूप सर तपाईँ नभएर यहाँ कुरा बिग्रियो। यहाँ माइक्रो फाइनेन्सको हामीलाई पिर लागिरहेछ, माइक्रो फाइनेन्स के गर्ने भन्ने कुरामा स्वरूप सर तपाईँले अलिकता मद्दत गरिदिनु होला। ल उहाँ हुनुहुन्न भन्यो भने पनि भोलि त बजार छ नि सर, भोलि बजारमा कुरा गर्नु पर्यो। ल नत्र भने कहानी सिद्धियो, कहानी चाहिँ नि सिद्धियो हाम्रो है। ल भोलिलाई अब